पूर्वी पहाड़कै महत्वपूर्ण प्रतियोगिता मानिएको my valley gold cup छैटौं संस्करण बिहिबारदेखि शुरू हुँदैछ। दुर्व्यसन मुक्त समाज निर्माण र खेलकुदलाई पर्यटनसँग जोड्न प्रतियोगिता आयोजना गरिएको छ। बाँकी इलामबाट हाम्रा संवाददाता सविता पाण्डे।
इलाममा सञ्चालन हुँदै आएको my valley gold कपको छैटौं संस्करण बिहिबारदेखि इलाममा शुरू हुँदैछ। दुर्व्यसन मुक्त समाज निर्माण र खेलकुदलाई पर्यटनसँग जोड्न प्रतियोगिता आयोजना गरिएको my valley football क्लबका अध्यक्ष धीरेन चेम्जोङ बताउनुहुन्छ।
हाम्रो मूल उद्देश्य भनेको फुटबल खेलमा चाहिँ युवाहरूलाई आकर्षित गरेर दुर्व्यसन मुक्त जिल्ला बनाउँदै सिंगो राष्ट्रलाई यो सन्देश छर्ने र राष्ट्रलाई एउटा सबल सक्षम नागरिक चाहिँ प्रस्तुत गर्न चाहिँ हाम्रो उद्देश्य हो।
फुटबललाई संस्कृति झैं मान्ने इलामेहरूलाई my valley gold कपले उत्साहित बनाउने गरेको छ। सदरमुकामको ठूलो टुडीखेलमा हुने प्रतियोगिता हेर्न दर्शक भरिभराउ हुने गरेका छन्। यसपटकको प्रतियोगितामा 4वटा विदेशी सहित नेपालका 6वटा ए डिभिजन क्लबहरूले प्रतिस्पर्धा गर्दैछन्। प्रतियोगितामा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका खेलाड़ीको खेल कला सिक्न पाउने भएकोले खेलाड़ीको लागि पनि यो प्रतियोगिता महत्वपूर्ण हुने गरेको बताउनुहुन्छ इलामका खेलाड़ी पासाङ शेर्पा।
हामी खेलाडीहरूले चाहिँ अब त्यो ए डिभिजनको गेमहरू सिकेर चाहिँ धेरै कुराहरू सिक्न सकिन्छ।
राणाकालीन समयमा निर्माण भएको ठूलो टुडी खेलमा प्रतियोगिता सञ्चालन हुँदै आएको छ। यही मैदानमा धेरै खेलाड़ीले खेलेर राष्ट्रिय स्तरमा ख्याति कमाए पनि मैदान भने फेरिएको छैन। जिल्लामा रंगशाला लगायतका फुटबलको पूर्वाधार नहुँदा मैदान मर्मत र प्याराफिट निर्माणमा लाखौं खर्च गर्नु परिरहेको क्लबका महासचिव विनोद श्रेष्ठको भनाइ छ।
सबैभन्दा ठूलो कुरो त हामीलाई यो खेल मैदानको अभाव, वार्षिक रूपमा चाहिँ यसरी प्याराफिट, बाँसको प्याराफिट बनाउँदाखेरि हाम्रो आय स्रोतमा पनि हामीलाई धेरै घाटा लाग्नु गइरहेछ। कारण अब वार्षिक हामी 8 लाख 9 लाख त प्याराफिट मात्रै हामी खर्च गर्छौँ।
प्रतियोगिताहरू सञ्चालन भइरहने इलाममा रंगशाला बन्न नसक्नु दुखद भएको भन्दै रंगशाला निर्माणमा सरकारले नै चासो दिनुपर्ने सरोकारवालाहरू बताउँछन्। व्यवस्थित रंगशाला सहित खेल पूर्वाधार निर्माण गर्न सके मात्रै खेलकुदको विकासमा टेवा पुग्ने देखिन्छ। सविता पाण्डे, रेडियो नेपाल, इलाम।